ज्ञान केन्द्रको सम्पूर्ण जिल्लावासीमा अनुरोध। पोषणयुक्त खाद्यवस्तु, खाद्यान्न, दलहन, तेलहन, आलु, तरकारी, फलफूल बालीको व्यावसायिक रूपमा दिगो उत्पादन गरेर सबैलाई खाद्य सुरक्षा सुनिश्चितता गरी निर्यात वृद्धि गरौं। च्याउ, माछा, मौरी र मसला बालीका साथै अन्य उच्च मूल्यका बालीहरूको क्षेत्र अभियानका रूपमा पूर्ण प्याकेज सहित क्रियाकलापहरू सञ्चालन गरी जिल्लालाई आत्मनिर्भर बनाई निर्यात प्रवर्धन गरौं। खाद्यान्न, दलहन, तेलहन, आलु र तरकारी बालीको बिउ, च्याउको बिउ, माछाको भुरा, मौरीको घार र गोला तथा फलफूल तथा पुष्प खेतीको बेर्ना उत्पादनलाई प्राथमिकता दिई जिल्लामै स्रोत केन्द्रको विकास गरी जिल्लालाई बिउ, भुरा तथा बेर्ना उत्पादन तथा उपभोग गरी आयात प्रतिस्थापन भई आत्मनिर्भर हुने र निर्यात प्रवर्धन समेत गर्ने। खाद्यान्न, दलहन, तेलहन, मसला बाली र तरकारी खेतीमा स्थानीय स्तरमा उपलब्ध हुने जैविक मलखाद र विषादीको अधिकतम उपयोग गरी उत्पादन तथा उत्पादकत्वमा वृद्धि गरौं। कृषि यान्त्रिकरणमा जोड दिई समूह तथा सहकारी मार्फत कार्यक्रम सञ्चालन गरी कृषिलाई व्यावसायिकरण गरी जीवनस्तरमा सुधार ल्याऊ। अर्गानिक मह, आलु, मसला तथा तरकारी उत्पादनतर्फ कृषकलाई प्रोत्साहन गरी निर्यात प्रवर्धनमा टेवा पुर्याऊ। जिल्लामा उत्पादन हुने स्थानीय बालीहरूको संरक्षण सम्वर्धन गरी कृषि पर्यटनमा टेवा पुर्याऊ। मूल्य श्रृङ्खलाका आधारमा कृषिका उत्पादन तथा उत्पादनोपरान्तका क्रियाकलापलाई व्यावसायिकरण तथा बजारीकरण गरौं। जिल्लामा पछाडि परेको वर्ग र लक्षित वर्गको सहभागिता बढाई कृषिको व्यावसायिकरणमा कृषि गतिविधिमा संलग्न गराउने खालका कार्यक्रम सञ्चालन गरी कृषि कार्यक्रममा समावेशीकरण सुनिश्चितता प्रदान गरौं। कृषि क्षेत्रमा संलग्न सबै सरकारवालाहरूको सहयोग, समन्वय र सहकार्यमा जोड देऊ।
कृषि ज्ञान केन्द्रको जनहितमा जारी सन्देश। सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
एकदम धन्यवाद हजुर।
कहिलेदेखि हुनुहुन्छ कृषि ज्ञान केन्द्रमा र अहिलेको व्यस्तता अवस्था के हो, गतिविधि क्रियाकलाप कसरी अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
म चाहिँ ठ्याक्कै मलाई चाहिँ एक वर्ष भयो कृषि ज्ञान केन्द्र डोटीमा आएको। त्योभन्दा पहिलामा चाहिँ कृषि मन्त्रालय, प्रदेश कृषि मन्त्रालयमा चाहिँ योजना शाखामा काम गर्थेँ। र हाम्रो विशेष गरी कृषि ज्ञान केन्द्रले चाहिँ हाम्रो किसानहरूलाई चाहिँ विशेष गरी नयाँ टेक्नोलोजीहरूमा चाहिँ अलिकति प्रोत्साहन गर्ने हिसाबले चाहिँ काम गर्छ। र सरसर्ती हेर्दाखेरि हाम्रो सङ्घीयताको हिसाबले हेर्दा पनि स्थानीय तह र सङ्घ सरकारको बिचको पुलको रूपमा काम गर्ने हिसाबले चाहिँ गर्छ। र अहिलेको हकमा हामीले किसानलाई प्रविधि प्रसारका कामहरू र चाहिँ विशेष गरी उहाँहरूलाई नयाँ टेक्नोलोजीलाई चाहिँ अगाडि बढाउने हिसाबको कामहरू चाहिँ हामीले चाहिँ कामहरू गरिरहेको छौँ।
गएको आर्थिक वर्षमा तपाईँ यति हुनुहुन्थ्यो, तपाईँहरूलाई बजेट पनि थियो, कार्यक्रम पनि थिए, के कति प्रगति हासिल गर्न सक्नुभयो भनिदिनुहोस् न सर।
एकदमै हाम्रो चाहिँ करिब करिब हामी 4 वर्षको चाहिँ ट्रेन हेर्दाखेरि मैले तपाईँलाई 4 वर्षकै भने योभन्दा पहिला यहाँ ज्ञान केन्द्र थिएन, पहिला डडेलधुराले हेर्थ्यो। 2077-78 सालदेखि चाहिँ हाम्रो यहाँ ज्ञान केन्द्र सुरु भयो र त्यो बेलादेखि हेर्दाखेरि हाम्रो 77-78 सालमा 13 करोड 72 लाख हामीसँग बजेट रहेछ। र त्यसपछि हाम्रो 78 79-79मा चाहिँ 10 करोड 17 लाख, 79-80मा 12 करोड 46 लाख र गत वर्ष चाहिँ 6 करोड 75 लाख। ठ्याक्कै भन्दाखेरि आधा बजेट चाहिँ हामीसँग पोहोर साल चाहिँ कम बजेट थियो। र पोहोर सालको हिसाबमा हेर्दा हामीले 4 वर्षको हेर्दाखेरि चाहिँ हामी प्रगतिको हिसाबले हेर्दा 77-78 हाम्रो 82% चाहिँ खर्च भएको देखिन्छ, 78-79मा 88%, 79-80मा 80.79 र 80-81मा पनि 80.1, करिब करिब हामी चाहिँ 70-80%को 80%को हारेमा चाहिँ हाम्रो चाहिँ बजेट चाहिँ खर्च भएको अवस्था छ।
यो आर्थिक वर्षमा कसरी अगाडि बढ्ने सोच गर्नु भएको छ, लक्ष्य उद्देश्य प्राप्ति गर्नको लागि भनिदिनुहोस् न।
हाम्रो विशेष गरी यो कार्यक्रमहरू गर्दाखेरि चाहिँ 3-4वटा कुराहरूलाई हामीले फोकस गर्छौँ। एउटा कृषि शिक्षा अनुसन्धान र प्रसार भन्ने कार्यक्रम छ। त्यो कार्यक्रमभित्र विभिन्न कम्पोनेन्टहरू हुन्छन्, त्यसलाई हामी विशेष गरी फोकस गरेर नयाँ टेक्नोलोजीलाई चाहिँ एउटा डेमोन्स्ट्रेसन गर्ने, प्रदर्शनको कामहरू गर्ने। त्यसै गरी चाहिँ यो नयाँ विशेष गरी हाम्रो यहाँ इन्टर्नमा आउने जेटिए लगायत चाहिँ बिएससी उहाँहरूलाई चाहिँ हाम्रो कृषि शिक्षा सम्बन्धी चाहिँ केही व्यावहारिक ज्ञानहरू प्रदान गर्ने। अर्को चाहिँ हाम्रो आकस्मिक बाली संरक्षण सेवा भन्छौँ। एकैचोटि चाहिँ जस्तै पोहोर साल पनि हाम्रो चाहिँ गाउँमा चाहिँ रस्ट भन्ने सिन्दुरे रोग चाहिँ लाग्यो। त्यो रोग लागेर चाहिँ एकदम त्यो फेरि एकदम चाँडो फैलिन्छ। त्यसलाई चाहिँ आकस्मिक रूपमा चाहिँ आएको रोगलाई चाहिँ नियन्त्रण गर्नका लागि चाहिँ हामीले चाहिँ केही टास्क टिमहरू बनाएर हामी लगायत पालिकाको टिम बनाएर चाहिँ दिनुपर्ने विषादीहरू लगायत जे जे सामग्री चाहिने हो त्यो हिसाबले हामीले चाहिँ रोग किरा महामारी नियन्त्रण भन्ने कामहरू हामीले गर्छौँ। अर्को मेजर काम भनेको चाहिँ खाद्य तथा पोषण सुरक्षा, जो चाहिँ हाम्रो चाहिँ भनौँ न नेपालीको चाहिँ नैसर्गिक अधिकार पनि भन्छौँ, खाद्य सम्भवता ऐनले त्यो पनि एउटा भनेको छ।
र त्यसमा हामीले विशेष गरी विभिन्न समुदाय लक्षित कार्यक्रमहरू, विशेष गरी एकल महिला, दलित, जनजाति, पिछडिएको क्षेत्र, अपाङ्ग लगायत उहाँहरूलाई चाहिँ खाद्य पोषणसँग चाहिँ एकदम डाइरेक्ट फोकस भएका कामहरू, ती कामहरूले चाहिँ उहाँहरूको चाहिँ कम्तीमा आफूसँग थोरै जमिन भएकोमा पनि थोरै तरकारी लगाएर हुन्छ कि च्याउ खेती गरेर हुन्छ कि मौरी पालन गरेर हुन्छ कि के चाहिँ पोषणमा सुधार हुने खालको कामहरू हामी त्यो गर्छौँ। अर्को चाहिँ हाम्रो भनेको चाहिँ व्यावसायिकतातर्फ चाहिँ उत्पादन र उत्पादकत्व वृद्धि, त्यो भनेको चाहिँ अलिक ठुल्ठुला चाहिँ क्लस्टरमा आलु खेती गर्ने, क्लस्टरमा फलफुल खेती गर्ने, क्लस्टरमा व्यावसायिक हाम्रो मसला बालीहरू उत्पादन गर्ने काम हामी गर्छौँ। र अर्को चाहिँ विशेष गरी कृषिको चाहिँ आधुनिकीकरण, व्यवसायीकरण र यन्त्रीकरण भन्ने कामहरू हुन्छ। त्यसमा विशेष गरी ज्ञान केन्द्रमा चाहिँ त्यो थिएन, तथापि हाम्रो निर्देशनालयले चाहिँ कृषिमा चाहिने यन्त्र उपकरणहरूलाई चाहिँ किसानमा पुर्याउने हिसाबले चाहिँ 50% अनुदानमा चाहिँ गरेको थियो। हामीसँग चाहिँ त्यो थिएन, अघिल्लो पालि बजेट कम भएर यो वर्ष पनि छैन त्यो। र अर्को हाम्रो चाहिँ विशेष उत्पादन क्षेत्र विकास कार्यक्रम भनेर थियो गत वर्ष। त्यो भनेको कुनै निश्चित पकेटहरूमा चाहिँ हाम्रो चाहिँ तरकारीको होला, फलफुलको होला, त्यो ठाउँमा चाहिँ हामीले चाहिँ त्यसको उत्पादनको कामहरू चाहिँ गरेका थियौँ। र त्यसमा हाम्रो तरकारी र फलफुल थियो विशेष गरी दुईवटा। र त्यसमा हामी अहिले यसो हेर्दाखेरि पनि हाम्रो तरकारीमा चाहिँ एकदमै राम्रो हामीले चाहिँ नतिजा पाए पनि हामी यदि तपाईँहरूको टाइम छ भने हामी तपाईँहरूलाई त्यहाँ आदर्श गाउँपालिका वार्ड नम्बर 1 चाँसीमा करिब करिब हजुरको एकजना किसानले चाहिँ वार्षिक 10-15 लाखको चाहिँ यो सिजनमा चाहिँ टमाटर बेच्नुभयो। उहाँले 30-35वटा टनेलमा चाहिँ टमाटर खेती गरेर थोपा सिँचाइ पनि अटोमेटिक हाम्रो चाहिँ स्वचालित प्रणालीको थोपा सिँचाइबाट चाहिँ खेती गर्नुभयो। उहाँ फेरि चाहिँ युवा 21 वर्षको युवा हुन्। हामीले त्यो कार्यक्रमबाट त्यहाँ समेट्यौँ। त्यसै गरी हाम्रो यो वर्ष हामीले त्यही तरकारीबाट चाहिँ करिब करिब 800-900 कुइन्टल चाहिँ बन्दा र हाम्रो चाहिँ तरकारी चाहिँ हामीले यहाँबाट चाहिँ एक्सपोर्ट गऱ्यौँ, विशेष गरी बाहिर, भनेको मतलब धनगढी लगायत बुटवलसम्म पनि गयो हाम्रो। भनेपछि तरकारीमा थोरै हामीले पुसअप गर्न सकेका छौँ। र अर्को चाहिँ फलफुलको हकमा सुदूरपश्चिमकै जिल्लाहरूमध्ये हाम्रो चाहिँ सुन्तलाजात फलफुलमा चाहिँ एकदमै राम्रो सम्भावना बग्यो र सुदूरपश्चिमको टोटल उत्पादन हुने सुन्तलामध्ये 6 देखि 8% डोटी जिल्लाले चाहिँ समेट्छ। त्यसमा 3वटा पालिकाहरू हाम्रो बड्डीकेदार, जोराइल, बोक्टान, यो तिनवटाको चाहिँ एकदम म्यासिभ प्रोडक्सन छ भने बाँकी अन्य पालिकामा पनि अलिअलि चाहिँ फलफुलको कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरेका छौँ। र अर्को अहिलेको चाहिँ इमर्जिङ फ्रुट्स भनेर भन्छौँ हामी, किवी फल। त्यो किवीको चाहिँ हाम्रो करिब करिब 5-7वटा चाहिँ राम्रो बगैँचा छ। तपाईँहरूलाई मैले भर्खर बगैँचा पनि लिएर जान्छु, नजिकै छ। र किवी बगैँचाको चाहिँ हामीले नयाँ फलमा चाहिँ केही बगैँचाको चाहिँ कामहरू गरेका छौँ, जसमा हामीले गत वर्षदेखि के थोरै मोडालिटी चाहिँ चेन्ज गऱ्यौँ। त्योभन्दा पहिला हामीले भनौँ न विगतदेखि कृषि विकास कार्यालय स्थापना भएदेखि, कृषिका कार्यक्रम भएदेखि हामीले फलफुल बिरुवा धेरै बाँड्यौँ, तर त्यो देखिएन, थोरै थोरै स्क्याटर्ड भयो धेरै। त्यो भएर त्यो नगरेर हामीले कम्तीमा कम्तीमा 100 बोट लाउनेलाई मात्रै हामीले समेटेका छौँ गत वर्ष। र अलि थोरै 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 माग्नेलाई चाहिँ पालिकाले दिनुपर्छ, यो हाम्रो संविधानको मर्मले पनि त्यो भन्छ। सानसानो काम चाहिँ स्थानीय तहले गर्ने हो, त्योभन्दा अलि ठुलो काम चाहिँ प्रदेश सरकारले गर्ने हो। त्योभन्दा ठुला म्यासिभ कामहरू विशेष गरी बजारको काम अनि त्यसै गरी चाहिँ उद्योग खोल्ने कामहरू चाहिँ सङ्घले गर्ने भन्ने खालको चाहिँ त्यो कन्सेप्टमा हामीले डोटीमा चाहिँ कृषि ज्ञान केन्द्रले चाहिँ त्यसरी गर्नुपर्छ भन्ने हामीले लबिङ गरिरहेछौँ। त्यो गर्दा हाम्रो स्थानीय तहले चाहिँ थोरै थोरै किसानलाई चाहिँ जीविकोपार्जनका कामहरू स्थानीय तहले गर्ने, अलिकता क्लस्टरमा र अलिकता व्यावसायिक खालको चाहिँ तरकारी होला, फलफुल होला लगायतका यो काममा चाहिँ हामीले गर्ने र अलि त्यसलाई चाहिँ हाम्रो यहाँ डडेलधुराले हाम्रो PMMP भन्ने छ, हजुरलाई थाहा छ, प्रधानमन्त्री कृषि आधुनिक परियोजना, उसले यहाँ पनि भन्ने भयो भने उहाँलाई चाहिँ हामी चाहिँ अलिक उद्योगतिर जोड्ने कामहरू गरौँ भन्ने हिसाबले हामीले तिनटै तहसँग चाहिँ त्यसरी समन्वय गर्ने हिसाबले चाहिँ काम गरिरहेको अवस्था छ।
सर, अनुदान पनि तपाईँहरूले दिनुहुन्छ, अनुदानका कार्यक्रम कति रहेका छन्, भनसुनको आधारमा पहुँचको आधारमा वितरण गरिन्छ भन्ने गुनासो पनि हामीले सुनेका छौँ। त्यस्तो नहोस् भन्नको लागि के गर्नु भएको छ र प्रक्रिया के रहन्छ अनुदान पाउनको लागि?
एकदमै यस्तो राम्रो प्रश्न सोध्नुभयो। वास्तवमा त्यो प्रश्न चाहिँ कृषि क्षेत्रलाई चाहिँ स्वाभाविक आउने प्रश्न हो, होइन? र त्यसलाई के छ भन्दाखेरि हाम्रो यहाँको हकमा चाहिँ हामीले कसरी गरेका छौँ भन्दा हामीले चाहिँ जति चाहिँ हाम्रो चाहिँ सूचना कार्यक्रमहरू आउँछन् ती कार्यक्रमको चाहिँ हामी चाहिँ सूचना खोल्छौँ, त्यो सूचना हामीले पालिकामा पठाउँछौँ, पालिकाले वडामा पठाउनुहुन्छ, सञ्चार माध्यममा पनि हामीले हाम्रा विशेष गरी हाम्रो स्थानीय एफएमहरू मार्फत हामी बजाउँछौँ। र त्यति मात्रै नभएर हामी चाहिँ हरेक त्रैमासिकमा चाहिँ हाम्रो स्थानीय तहका कृषि शाखाका प्राविधिकहरूसँग त्रैमासिक समीक्षा गोष्ठी राख्छौँ। त्यो समीक्षा गोष्ठीमा पनि यसरी सूचनाहरू खुलिएको छ, उहाँहरूलाई जानकारी गराउनुहोस् भन्छौँ। र त्यति मात्रै नभएर केही प्रदर्शनका कार्यक्रमहरू विशेष गरी डेमोन्स्ट्रेसनका कामहरू हामी त्यस्ता किसानहरू जो गर्छु भनेर आउँछन् उहाँहरूलाई हामी चाहिँ त्यहाँबाट त्यो डेमोन्स्ट्रेसनको कामहरू नयाँ प्रविधि प्रदर्शनबाट चाहिँ हामी उहाँहरूलाई पनि समेट्छौँ। तपाईँले भनेअनुसार चाहिँ तपाईँले सोध्नु होला, डोटीमा आउनु भएको छ र तपाईँहरूलाई मैले अनुरोध गरेँ यहाँको किसानहरूलाई सोध्नु होला, कृषि ज्ञान केन्द्रमा गएर हामीले कार्यक्रम पाएनौँ भन्ने एक वर्षको अनुभवमा कोही पनि छैन होला। हामीले सबैलाई समेटेका छौँ, कुनैलाई के कार्यक्रम दिएका छौँ, कुनैलाई के, तर त्यो के भन्दाखेरि गर्ने किसानलाई, नगर्नेलाई दिएका छैनौँ।
र त्यो तपाईँले भनेको त्यो ठुलो चुनौती कृषि क्षेत्रमा त्यो छ क्या। अहिले पनि अनुदान आयो दुरुपयोग भयो भन्छन्, तर म के दावा साथ भन्न सक्छु भने हाम्रो गत वर्षको भएको कार्यक्रममा चाहिँ दुरुपयोग भएको चाहिँ हामीले चाहिँ देखाएको
गङ्गा सर, तपाईँले सुरुमै भन्नुभयो समन्वय सहकार्य पनि हामीले गर्छौँ सबै निकायसित भनेर, यो पाटोलाई अझ राम्रो गराउनको लागि के गरिएको छ? समन्वय सहकार्य गर्दा गर्दै पनि डुप्लिकेसन भयो भनेर पनि जनताले गुनासो गर्नुभएको छ, के भन्नुहुन्छ?
वास्तवमा हाम्रो चाहिँ के छ भन्दाखेरि मैले अघि पनि तपाईँलाई भने त्यो डुप्लिकेसनको पार्टमा चाहिँ हामीले सानो कामहरू चाहिँ हामीले गर्ने गरेका छैनौँ। अहिले पनि हामी चक्लाबन्दीमा क्लस्टरमा हुने कामहरू हामीले गर्छौँ र सानो सानो कामहरू चाहिँ पालिकाले गर्छौँ। अझै पनि पालिकामा कृषिमा बजेट खासै पालिकाले छुट्याएको छैन, 2-4 लाख 3-4 लाख, त्यो पनि विशेष गरेर विषादीहरूको। थोरै पोहोर साल चाहिँ हाम्रो केही सशर्त कार्यक्रमहरू आएको थियो होला। सिँचाइको हामीसँग पोहोर साल कार्यक्रमै थिएन, सिँचाइको कार्यक्रम स्थानीय तहले गरे, हामीसँग सिँचाइको कार्यक्रम थिएन पोहोर साल। त्यो हुँदाखेरि चाहिँ डुप्लिकेसनको हकमा चाहिँ हामी के गर्छौँ भने छनौट भइसकेपछि हामीलाई यी अनुदान ग्राही छनौट भएको छैन भने हामी पालिकालाई पठाउँछौँ, पालिकाले पनि आफूसँग छनौट भएको कार्यक्रमहरू हामीलाई पठाउँछ। यो वर्ष पनि हामीसँग पोहोर साल योभन्दा अगाडि चाहिँ यो PMMP को कार्यक्रम चाहिँ यता लागु थिएन, उताको पालिकामा थियो। उहाँसँग पनि हामी, किनकि म त्यो समितिमा पनि छु, छनौट समितिमा, र हाम्रो छनौट समितिमा चाहिँ उहाँहरू पनि हुनुहुन्छ। त्यो हुँदाखेरि हामी चाहिँ क्रस भेरिफाई चाहिँ गर्छौँ।
सर, अब तपाईँहरूलाई कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, के मान्नु भएको छ तपाईँले?
मेरो चाहिँ टेक्निकली चाहिँ मलाई के लाग्छ भने हामीले चाहिँ विकास गर्ने भनेको चाहिँ के लाग्छ भन्दा यो सूचना खोलेर गर्नु हुँदैन भन्ने भन्छु म व्यक्तिगत हिसाबमा चाहिँ। हामीले चाहिँ कुनै पनि ठाउँमा चाहिँ सूचना खोल्ने, त्यसपछि प्रस्ताव पेस गर्ने अनि किसानलाई ल्याउने छनौट गर्ने होइन। के भइदिँदा चाहिँ बेटर हुन्थ्यो भन्छु म भने बाई डिफल्ट सब्सिडी दिनुपर्छ सरकारले। जस्तै रासायनिक मलमा अनुदान कुनै किसानले पायो कुनैले पाएन भन्ने छ त? छैन नि, सबैले अनुदान पाएको छ कि छैन? सबैले पाएको छ। त्यस्तै चाहिँ कृषिका कार्यक्रमहरूमा पनि बाई डिफल्ट सब्सिडी हुनुपर्छ, जो विशेष गरी हाम्रो चीन सरकारले, त्यसै गरी भनौँ भारतले, त्यसै चाहिँ उनीहरूले चाहिँ आफ्नो किसानलाई चाहिँ बाई डिफल्ट सब्सिडी दिन्छ। काम गर्ने सबैलाई उसले गरेको परिमाणको आधारमा चाहिँ के दिन्छ? सब्सिडी दिन्छ। त्यो कुरालाई चाहिँ नेपाल सरकारले अलिकति त्यसमा चाहिँ थोरै त्यो नीतिमा चाहिँ परिवर्तन गरेर चाहिँ सूचना खोल्ने भन्दा पनि कुनै गाउँ मानिलिउँ हाम्रो दिपायल सिलगढी नगरपालिकाको वार्ड नम्बर 3 र 4 मा चाहिँ सम्भावना चाहिँ हाम्रो ओखडको हो भने हामीले ओखडै खेती गर्ने हो क्या त्यहाँ। अहिले हाम्रो के भइरहेछ भने धेरै ठाउँमा त्यहाँ ओखड पनि लगाएकै छ, तरकारी पनि लगाएकै छ, फलफुल पनि लगाएको। त्यो हुँदाखेरि चाहिँ हामी केमा जान सकेका छैनौँ? व्यावसायिकतामा जान सकेका छैनौँ। हामी सब्सिस्टेन्सी फार्मिङमा गइरहेछौँ। भनेको हामी खालि जीविकोपार्जनको हिसाबले मैले बाख्रा पनि पालेको छु, भैँसी पनि पालेको छु, एक टनेल पनि बनाएको छु, 2-4 बोट पनि लगाएको छु भन्दा त्यो चाहिँ बाई चाहिँ हाम्रो खाद्य तथा पोषण सूचीको हिसाबले that is better, राम्रो हो। तर हामी त अब त्यसमा टिकेर भएन नि त। हामीलाई त के छ, हाम्रो 1 करोड जनतालाई चाहिँ खुवाउनु पर्ने छ नि त हामीले भन्दाखेरि चाहिँ अब चाहिँ हामी चाहिँ अलिक व्यावसायिकमा जानुपर्छ। र अर्को एकदमै महत्त्वपूर्ण तपाईँको सञ्चार माध्यमबाट मैले भन्न चाहेँ, जो जङ्गली जनावरको एकदमै व्यापक प्रकोप र पहाडी क्षेत्रमा सिँचाइको अभावको कारणले चाहिँ पहाडका जमिन बाँझा हुने अवस्था आइसक्यो। त्यो भएर जो हाम्रो बँदेललाई चाहिँ बिचमा चाहिँ हानिकारक जन्तु भनेर नेपाल सरकारले अलिकता गरे पनि थियो, त्यो हिसाबले मार्न मिल्ने भन्दा मेन चाहिँ समस्या भनेको किसानलाई चाहिँ एउटा चाहिँ जङ्गली जनावर पहाडको हकमा, तराईमा त्यस्तो छैन, अर्को चाहिँ सिँचाइ। यो दुईवटा कुरा भइदियो भने मलाई लाग्छ अहिले पनि युवाहरू चाहिँ यो दुईवटा कुरा भयो भने सिँचाइ भयो, हामीसँग यान्त्रिकरण भयो, जङ्गली जनावरको कन्ट्रोल भयो भने हामी काम गर्थ्यौँ भन्ने धेरै युवाहरू छन्। भन्दाखेरि यसलाई चाहिँ कसरी चाहिँ निराकरण गर्ने, त्यो नीतिगत तहमा गर्ने कुरा त्यो हामीले गरेर पनि सम्भव हुँदैन। केही इन्डेन्जर्ड स्पेसिसहरू पनि छन् जङ्गली जनावर, जस्तै बाँदरलाई त कन्ट्रोल गर्न सकिन्छ त नीति बनाए। अब हामी यत्तिकै त त्यसलाई चाहिँ मार्न सक्दैनौँ, त्यसलाई कसरी गर्ने हो खालको त्यो नीतिगत भयो। र वन जो हाम्रो चाहिँ वनले चाहिँ विशेष गरी वन्यजन्तुको संरक्षणको रूपमा काम गर्छ, त्यसलाई पनि कन्ट्रोल गर्न सक्यौँ। र विशेष गरी यो ठुल्ठुला जस्तै हामीसँग विशेष गरी यहाँ सेती नदीको छ, त्यसै गरी महाकाली नदी छ, जहाँ जहाँ नदीका फाँटहरू छन् ती फाँटहरूलाई चाहिँ चेक ड्याम बनाएर चाहिँ सिँचाइ विशेष गरी हाम्रो क्षेत्रमा त्यो नआउने भए तापनि त्यसमा चाहिँ ठुल्ठुलो चेक ड्याम बनाएर त्यसलाई चाहिँ पानीलाई चाहिँ माथि लिफ्ट गरेर चाहिँ भनौँ न पुरै फाँटहरू सिँचाइ गर्ने खालको व्यवस्था भइदियो भने र विशेष गरी हाम्रो यो जति पनि हाम्रो पर्यावरण छ त्यसलाई चाहिँ संरक्षण गर्ने हिसाबले अब मुहानहरू सुकिसक्यो जम्मै भनेपछि हो त्यो खालको कुराहरूमा चाहिँ अलिकति नीतिगत कामहरू र हाम्रो लेभलबाट त्यो गर्न सक्यो भने चाहिँ अलिक सहज हुन्छ।
सर, तपाईँले थोरै भन्नुभयो सम्भावनाका कुराहरू, अन्य के के सम्भावनाहरू रहेका छन् बाली, तरकारी, फलफुल लगायतमा हाम्रो जिल्लामा?
विशेष गरी हाम्रो डोटी जिल्लाको हकमा हेर्दाखेरि हामीले 6वटा चाहिँ बालीहरूलाई हामीले चाहिँ के गरेका छौँ भन्दा प्राथमिकता प्राप्त बाली भनेर तोकेका छौँ। हाम्रो यस नम्बर 1 सुन्तला फलफुल नै हाम्रो यहाँ, दोस्रोमा आलु हो, तेस्रोमा तरकारी, चौथोमा हाम्रो अदुवा बेसार, त्यसै गरी भटमास दलहन बाली भटमास पनि राम्रो हुन्छ, मलाई सुदूरपश्चिमभरिमै बढी उत्पादन हुने उत्पादकत्वको हिसाबले चाहिँ डोटी पर्छ। अर्को ओखर र किवी, यसरी चाहिँ हामीले चाहिँ प्राथमिकता प्राप्त गरेका छौँ। त्यही अनुसार हामीले बजेटिङ पनि गर्छौँ र यी सम्भावनाका बावजुद पनि अहिले हामीलाई चाहिँ अलि धेरै चाहिँ फोकस गर्नुपर्ने देखेको चाहिँ तरकारीमा हो। किन भन्दाखेरि हाम्रो तरकारीको यो बेल्ट विशेष गरी हाम्रो दिपाल सिलगढी, शिखर, त्यसै गरी आदर्श, पूर्वी चौकी र साहिल, यो बेल्टमा चाहिँ हाम्रो कृषिमा धेरै पुस गर्नुपर्ने छ। उताको बेल्ट चाहिँ ठिक छ, फेरि अझै पनि जोरायल, बड्डीकेदार, बोक्टान त्यहाँ चाहिँ अझै पनि हाम्रो के छ भन्दाखेरि अलिकता चाहिँ कृषिमा अलि राम्रो फड्को मारेको छ त्यो क्षेत्रले। र यो क्षेत्रलाई पुस गर्नलाई हामी एकदम प्रयासमा छौँ कि रोड हेडमा चाहिँ अलिकता यो तरकारीको पकेटलाई चाहिँ बढाउने भन्ने खालको चाहिँ हाम्रो त्यो एकदम राम्रो सम्भावना देखाएको छौँ। अर्को सुन्तला जातको चाहिँ हामी व्यवस्थित बगैँचामा गइरहेछौँ, ओखर र किबीमा गइरहेछौँ। स्याउको त्यति धेरै सम्भावना छैन हाम्रो हाई हिल नभए भएर होइन। र चाहिँ अदुवा बेसार हाम्रो यहाँको चाहिँ विशेष गरी बड्डीकेदार, बोक्टान, जोराइलको चाहिँ अदुवा पनि धेरै बाहिर जान्छ होइन। यो हिसाबको चाहिँ यहाँ सम्भावना छ। र अर्को राम्रो सम्भावना भनेको यहाँको रैथाने बाली, त्यसै गरी हाम्रो तपाईँहरूले सुन्नु पनि भयो होला जोराइल बासमती, यहाँको जोराइल बासमती, काँडामान्डो बासमती होइन। अनि यहाँको कोदो भयो, यहाँको हाम्रो विशेष गरी कालो भटमास, हामीले यहाँबाट चाहिँ बागलुङ एक्सपोर्ट गर्छौँ कालो भटमास। पोहोर साल हामीले चाहिँ लगभग लगभग 10 टन जति एक्सपोर्ट गऱ्यौँ बागलुङ। बागलुङको सहकारीले किन्छ, हाम्रो यहाँ एकता सहकारीबाट दुईवटा सहकारीको लिङ्केज छ। र त्यो कालो भटमास चाहिँ लगभग लगभग 130 देखि 50 रुपियाँ केजी बेच्नुहुन्छ किसानहरूले। सेतो भटमास 80मा जान्छ, कालो ठ्याक्कै डबल जान्छ कि। भनेपछि हो यी रैथाने बालीहरू यहाँको गहत हाम्रो आदर्शको विशेष गरी दलहन बालीमा एकदम प्रख्यात छ। मास, गहत, गुरुस लगायतका बालीहरू चाहिँ एकदम प्रख्यात भएर
गङ्गा सर, अब यो भनिदिनुहोस् न, तपाईँ त यहाँको कार्यालय प्रमुख हुनुहुन्छ, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? किनभने जनताले गुनासो गर्नुभएको छ, हामी सबै जिल्ला घुम्यौँ होइन सर, तपाईँको जिल्ला पनि घुम्यौँ, यो अनियमितता, आर्थिक चलखेल, भ्रष्टाचार हुन्छ भनेर कर्मचारीले गर्छन् भनेर के भन्नुहुन्छ?
एकदम तपाईँहरूले भनेअनुसार चाहिँ हाम्रो चाहिँ पारदर्शिताको हिसाबले चाहिँ हामीले चाहिँ जो चाहिँ हाम्रो सुशासन ऐनले निर्दिष्ट गरे अनुसार हाम्रो नागरिक बडापत्र, त्यसै गरी चाहिँ हाम्रो चाहिँ उजुरी पेटिका, त्यसै गरी चाहिँ यी कामहरूमा चाहिँ र हाम्रो चाहिँ गर्ने कामहरूमा चाहिँ हामीले हाम्रो वेबसाइटमा राख्ने कामहरू, सोसियल मिडियामा राख्ने कामहरूमा चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ सुशासनका कामहरू हामीले गरेका छौँ। र चाहिँ अर्को हामीलाई अलिक समस्या चाहिँ कर्मचारी थोरै भएर हामीसँग त्यो हिसाबले चाहिँ अलिकति हामीलाई त्यो समस्या छ। तथापि चाहिँ हाम्रो पारदर्शिताको हिसाबले चाहिँ हामीले के कार्यक्रम हुन्छ किसानहरूलाई चाहिँ हामीले सम्झौता गरेर किसानहरूले आफै काम गर्ने, हामी किसानहरूलाई भुक्तानी गर्ने हिसाबले।
अनुगमन नियमनको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ? यो धेरै फितलो भयो सरकारी निकायको भन्ने कुरा पनि आयो सर।
वास्तवमा हाम्रो के छ भन्दाखेरि अनुगमन र अनुगमनको कुराहरूमा चाहिँ विशेष गरी कृषि ज्ञानको हिसाबमा मैले गत वर्ष हामीले जति सेवा कार्यालयलाई हामीले सेवा दियौँ ती सेवा कार्यको म आफै पुगेको छु, म्याक्सिमम् मोर देन 80%मा म आफै पुगेको छु होइन। त्यो हुँदाखेरि चाहिँ म अहिले पनि चाहिँ यो मान्छेले के गरिरहेको छ भने मेरो दिमागमा एकदम क्लियर पिक्चर छ, हामी आफै पुगेका छौँ। र त्यो हिसाबले हामी त्यहाँ पुगेर त्यो रिपोर्ट, अनुगमन प्रतिवेदनको रिपोर्ट र हाम्रो चाहिँ त्यहाँ भएको कामको फोटो नहुँदासम्म हामी भुक्तानी गर्दैनौँ होइन। र कुनै ठाउँमा यदि हामी जान सकेनौँ भने स्थानीय तहको हाम्रो कृषि शाखाको साथीहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ भिडियो र त्यहाँको चाहिँ एउटा रिपोर्ट बनाएर चाहिँ काम भएको छ कि छैन भनेर हेर्न लगाएर।
तपाईँ त सबै ठाउँ जानुभएको रहेछ होइन सर, मागहरू कस्ता आइरहेका छन्, गुनासाहरू के छन् किसानका?
किसानको पहिलो गुनासो त के छ भने अब हाम्रो प्रदेश सरकारको चाहिँ यो अनुदानको हकमा चाहिँ यो अनुदान चाहिँ विशेष गरी 50% अनुदान छ हाम्रो, आधा लगानी छ, आधा चाहिँ किसानको हुन्छ। उहाँहरूले सानो उसमा त उनीहरूले त्यति गुनासो गर्नुभएको छैन। अलि ठुलो स्ट्रक्चर बनाउनु पऱ्यो, मानिलिउँ हजुरको चाहिँ कोल्ड च्याम्बर बनाउनु पऱ्यो, त्यहाँ पनि 50% लगानी हो। अनि उहाँहरूको गुनासो कस्तो हुन्छ भन्दा 20 लाखमा कोल्ड च्याम्बर बन्छ, 10 लाख सरकारले 10 लाख सामान्य किसानले कसरी हाल्न सक्छ? हामीसँग 10 लाख भए त हामी किन अनुदान माग्थ्यौँ र होइन? भनेपछि उहाँहरूको भनाइ के छ भन्दा अलिक दुर्गम र सुगमको मान्छेहरूलाई चाहिँ त्यो अनुदानको प्रतिशत चाहिँ फरक हुनुपर्थ्यो भन्ने उहाँहरूको छ क्या। जस्तै भनौँ बोक्टान भनेको त धेरै दुर्गम ठाउँ छ नि त, अनि तपाईँको दिपाल सिंहको किसानलाई पनि त्यही 50% हुने, अनि त्यहाँको किसानलाई पनि त्यो, तिनीहरूको चाहिँ जो इकोनोमिक लेभल हो त्यो क्रय शक्ति हो त्यो त फरक छ नि त। त्यो हिसाबले चाहिँ यो चाहिँ सरकारले चाहिँ अलिकति रिभाइज गर्नुपर्छ। र अर्को चाहिँ यो सूचना निकालेर भन्दा पनि कुनै गाउँलाई नै विकास गर्ने हिसाबले सबैलाई समेट्ने हिसाबले गरिदिनुपर्छ भन्ने खालको चाहिँ किसानहरूले हामीलाई सुझाव पनि दिनुहुन्छ। हामीले चाहिँ के भन्छ भन्दा तपाईँहरू क्लस्टरमा गर्नुहुन्छ भने
तालिम पनि तपाईँहरूले दिनुहुन्छ सर?
तालिम अलिक कमै दिन्छ हामीले। तालिमको कामहरू विशेष गरी हाम्रो सुन्दरपुर तालिम केन्द्रले दिन्छ। हाम्रो स्थलगत तालिम भनेको कुनै कार्यक्रमसँगै सम्बन्धित भएकोलाई चाहिँ हामी त्यही फिल्डमा गएर यसरी चाहिँ होटलमा तालिम दिँदैनौँ हामी।
अन्तमा गङ्गा सर यो भनिदिनुहोस्, जहिलेसम्म तपाईँ यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना तपाईँको र केन्द्रको के हो?
विशेष गरी हाम्रो चाहिँ यहाँ चाहिँ यो कृषि ज्ञान केन्द्र र हाम्रो चाहिँ स्थानीय तह या सरकार निकायसँग हाम्रो अब राम्रो समन्वय भएको छ। हाम्रो कामको हिसाबले पनि तपाईँहरूले अरू निकायमा पनि बुझ्दाखेरि हामीले त्यसै प्रयास गरेका छौँ। र अहिलेको हाम्रो गत वर्ष गरेका केही चाहिँ म तपाईँलाई चाहिँ केही नवीनतम कामहरू के गर्न खोजेका थियौँ, त्यसमा थोरै तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ, त्यसैलाई हामी निरन्तरता दिन चाहन्छौँ। पहिलो के गर्यौँ भन्दा म यहाँ आइसकेपछि किसानहरूको एउटा गुनासो के थियो भन्दा हामीले ओखर लगायौँ होइन, ओखर दाँते भनेर लगायौँ, तर त्यो ओखर चाहिँ हाडै निस्कियो होइन। त्यो के छ भन्दा त्यो फेरि साइन्सले भन्छ क्या, त्यो कस्तो हुन्छ भन्दा हामीले दाँते ओखर चाहिँ बिजु दाँते ओखर लगायौँ भने त्यो दाँते ओखरको 3 किलोमिटर यताउता यदि हाडे ओखर छ भने त्यसको चाहिँ हाडे ओखरको जो परागसेचन हुन्छ, हामी जो पराग भन्छ, त्यो चाहिँ दाँते ओखरमा पऱ्यो भने त्यो हाडे हुने सम्भावना हुन्छ एउटा। अर्को के हुन्छ, किसानहरूले ओखर लगाए, ओखर लगाउँदाखेरि चाहिँ दाँते ओखर नै हो, कलमी हो, तर बिचमा के भइदियो, बाख्राले ओखर खाइदियो, मुन्टो खाइदियो। अब मुन्टो खाइदिएपछि के हुन्छ, अब तलबाट पसाउँछ कि, त्यो किसानले ख्याल गर्दैन। त्यो गर्दै भने दाँते ओखर माथिको पार्ट चाहिँ त्यो सुकिसक्यो, तलबाट आउने त हाडे हो नि त, तलको जोडेको पार्ट त, त्यो हुँदाखेरि त्यो हाडे ओखर भयो भने चाहिँ दुईवटा कारणले हाडे हुँदाखेरि चाहिँ अनि हामीले चाहिँ त्यसलाई चाहिँ कसरी सम्बोधन गर्न सकेला भनेर पोहोर सालदेखि यो वर्ष हामी गर्छौँ, अहिले पनि गर्छौँ, हाडे ओखरलाई दाँते बनाउने अभियान, चाहे त्यो खेतमा होस् चाहे त्यो जङ्गलमा होस्, त्यो अभियान स्वरूप चाहिँ हामीले ठुलो रुखलाई काटेर त्यसैमा हामीले चाहिँ त्यसलाई हामी टप वर्किङ भन्छौँ साइन्टिफिक भाषामा चाहिँ, वैज्ञानिक भाषामा चाहिँ, त्यसको चाहिँ टप वर्किङ गरेर चाहिँ दाँते हाडे ओखरलाई चाहिँ दाँते बनाउने अभियान हामीले पोहोर सालदेखि सुरु गर्यौँ। त्यो एकदम नेसनल मिडियामा पनि लगभग लगभग मलाई लाग्छ यो राससले हालेको थियो, लगभग धेरै मिडियामा एकदम त्यो चाहिँ राम्रो प्रभाव पऱ्यो। त्यसलाई हामी एउटा कन्टिन्यू गर्न खोजेका छौँ एउटा। अर्को म यहाँ आइसकेपछि मैले के देखेँ भने हामी चाहिँ धान लगाएपछि गहुँ लगाइसकेपछि गहुँ हामी चैतको चाहिँ 20-25तिर काट्छौँ यहाँ तल्लो बेल्टमा है, माथि त होइन, विशेष गरी सेतो नदीको फाँटहरूमा हामी चाहिँ चैत चाहिँ ढिला काट्नेले चैत लास्ट, अलिक चाँडो काट्नेले चैत 20सम्म। अब के हुन्छ भने हजुरको वैशाख जेठ असाढ, असाढ 15देखि चाहिँ यहाँ रोपाइँ सुरु गर्छन् होइन, असाढ 15देखि रोपाइँ सुरु गर्छन् भने हाम्रो 3 महिना चाहिँ त्यहाँ खाली रह्यो क्या जमिन। त्यो 3 महिना खाली रहेकोलाई कसरी चाहिँ सदुपयोग गर्न सकेला भनेर हामीले गत वर्ष चाहिँ त्यो 3 महिनामा चाहिँ सिँचाइ हुने ठाउँमा चाहिँ चैते धानलाई भित्र छिराउने, जहाँ सिँचाइ छ सिँचाइ नहुने ठाउँमा चैते धान जान सक्दैनौँ, सिँचाइ नहुने ठाउँमा चाहिँ हामीले चाहिँ हाम्रो मुङलाई परिवर्तन गर्ने भनेर हामीले त्यो बिचको बेला चाहिँ जो बाँझो जमिन हुन्छ त्यसलाई सदुपयोग गर्ने हिसाबले हामीले त्यो प्रयास गरेका छौँ। र त्यो चैते धानको चाहिँ हामीले पहिलोचोटि सुदूरपश्चिममा पहाडी जिल्लामा पहिलोचोटि डोटीले चाहिँ मेसिनबाट चैते धानको खेती गऱ्यौँ हामीले, र मेसिनबाट एकदम सक्सेस हुनुभयो। योपालि हामीले त्यो मेसिन चाहिँ किनेर पालिकालाई हस्तान्तरण गर्ने भनेका छौँ र पालिकालाई दिएर त्यो एउटा चाहिँ हामीले त्यो सुरु गरेका छौँ। अर्को चाहिँ हाम्रो चाहिँ यो वर्ष पनि पोहोर साल हामीले एउटा ट्रायलको रूपमा सुरु गरेका थियौँ, यो वर्ष चाहिँ हामी अलिक ठुलै फाँटमा चाहिँ मुङ प्रवर्धन कार्यक्रम चाहिँ त्यो 3 महिना चाहिँ हाम्रो 60 दिनमा मुङ पाक्छ, 60देखि 70 दिनमा 3-4 चोटि चाहिँ मुङ टिप्नुपर्छ, एकैचोटि टिप्न मिल्दैन, त्यसलाई चाहिँ प्रमोट गर्ने भन्ने हामीले सोचेका छौँ। अर्को चाहिँ हाम्रो चाहिँ यहाँ सुदूरपश्चिम चाहिँ एकदमै बढी सम्भावना भएको तर नगरिएको भनेको कफी खेती, यो हामीले सुरु गरेका छौँ डोटीले, र हामीले नर्सरी बनाएको छौँ। तपाईँहरूलाई टाइम छ भने म त्यहाँ पनि लग्छु। कफीको नर्सरी हामीसँग 15-20 हजार कफीको नर्सरी हामीले बनाएको छौँ र त्यो नर्सरीबाट हामीले चाहिँ एउटा चाहिँ हामीले कफीको बगैँचा 50 रोप्ने भनेर छनौट गरिसकेका छौँ। त्यो हामीले गर्ने होइन, फेरि कफी विकास बोर्डलाई समन्वय गराएर, तपाईँले अघि समन्वय कुरा सोध्नु भएको थियो, मैले चाहिँ कफी विकास बोर्डलाई चाहिँ यहीँबाट पत्र पठाएर तपाईँले डोटीमा पनि स्थापना गर्नुपर्छ भनेर शिखर नगरपालिका 2 नम्बरको चाहिँ उहाँले छनौट गरिदिनु भएको छ। 50 रोपनीको एउटा कफीको बगैँचा हामी यो वर्षदेखि सुरु गर्छौँ, नर्सरी हामीले सुरु गरिसकेका छौँ। त्यो एउटा नयाँ काम सुदूरपश्चिममा कुनै भएको छैन, हामीले सुरु गरेका छौँ। र यो वर्ष फेरि प्रदेश सरकारले पनि हामीले सुरु गरेपछि ल गर्नुपर्छ भनेर कफीको कार्यक्रम प्रदेश सरकारले पनि योपालि 4वटा जिल्लालाई चाहिँ राखेको छ। बैतडी हाम्रो भइहाल्यो, हामीले त सुरु नै गरिसकेका थियौँ, बझाङ र त्यसपछि अछाम र कैलाली गरेर चाहिँ राखेको छ। र अर्को चाहिँ के छ भने हाम्रो यो किसान सूचीकरण भन्ने यो चाहिँ राष्ट्रिय कार्यक्रम हो। त्यो कार्यक्रम हामीसँग छैन, फेरि त्यो कार्यक्रम जाने चाहिँ स्थानीय तहमा हो त्यो पैसा। हामीले त्यसलाई पनि जोड्नलाई चाहिँ के भयो भन्दाखेरि हामी चाहिँ अलिकता समन्वयको काम नगरिदिँदाखेरि चाहिँ किसान सूचीकरण एकदम अल्पत्र पऱ्यो कि। अनि गत वर्ष मैले हाम्रो ज्ञान केन्द्रले चाहिँ सङ्घीय हजुरलाई थाहा छ कृषि सूचना प्रशिक्षण केन्द्र AITC Khumaltar हाम्रो ललितपुरमा छ उसमा, त्यहाँलाई हामीले पत्र पठाएर यो किसान सूचीकरणलाई अलि अगाडि बढाउनु पऱ्यो भन्ने हिसाबले उहाँहरूलाई मैले बोलाएर, हामीसँग कार्यक्रम कुनै पनि थिएन, उहाँहरूको उसमा बोलाएर चाहिँ हामीले पालिकाका सबै साथीहरूलाई बोलाएर चाहिँ किसान सूचीकरणलाई अगाडि बढाएको छौँ। म यहाँ आउँदा किसान सूचीकरण चाहिँ जिल्लाभरिमा 33 जना मात्रै सूचीकरण भएको थियो र अहिले चाहिँ हामी हेर्यौँ भने 9000 जना सूचीकरण भएको छ। त्यो हाम्रो चाहिँ राम्रो उपलब्धि भन्छु म। र हामीले गरेको होइन, तर हामीले खालि समन्वय गरिदिँदाखेरि उहाँलाई ब्याक स्टपिङ गर्दाखेरि, किनकि स्थानीय तहमा त त्यो टेक्निकल मान्छे कम हुनुहुन्छ र त्यसरी चाहिँ हामीले चाहिँ यी कामहरू सुरु गरेका छौँ। र अर्को चाहिँ अलिकता यो विशेष गरी माटोको गुणस्तर सधैँ घट्दै गएको छ, तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। र माटोमा हामी रासायनिकमा धेरै प्रयोग गरिरहेछौँ। त्यसलाई पनि विशेष गरी जुन ठाउँ अहिले हाम्रो अर्ग्यानिक छ त्यसलाई अर्ग्यानिकै राख्नुपर्छ र माटोलाई हेल्दी राख्नुपर्छ। माटो स्वच्छ भयो भने हामी स्वच्छ हुन्छौँ भन्ने नाराका साथ हामीले गत वर्षदेखि चाहिँ हरियो मल भन्छ, धैँचा हजुरले सुन्नुभयो पनि होला, हरियो मल प्रवर्धन कार्यक्रम र हरेक किसानलाई चाहिँ सकेसम्म चाहिँ गणेवाला मल उत्पादन गर्ने, आफूलाई भए पनि पुरै खेतलाई नभए तापनि आफ्नो करेसाबारीलाई गर्ने भन्ने हिसाबले हामीले पोहोर साल 6वटा पालिकामा चाहिँ एकदम लो कस्ट 5000मा त्यो एउटा गणेवाला पाल्ने त्यो प्लास्टिकको आउँछ, त्यसमा चाहिँ हामी गणेवाला हामीले दिन्छौँ, त्यो प्लास्टिक हामीले दिन्छौँ, बाँकी चाहिँ आफ्नो चाहिँ जो गणेवालाको लागि चाहिने चाहिँ कच्चा पदार्थ त्यो त किसानको घरमा आफै छ, त्यो पनि हामीले चाहिँ सुरुवात गरेका छौँ। र पहिलोपटक हामीले पनि पोहोर साल धान लाउनुभन्दा पहिला त्यो हरियो मल लगाउने, हरियो मललाई त्यसैमा जोतेर अनि त्यो मल बनाएर अनि धान रोप्ने कुराको चाहिँ हामीले चाहिँ सुरु गरेका छौँ। र अर्को थोरै चाहिँ हामीले गर्न खोजेको के छ भन्दा अब चाहिँ हामी चाहिँ अलिक व्यावसायिकतामै जानुपर्छ। मैले अहिलेको पनि तपाईँहरूले सूचना तलब पनि हेर्नु होला, मैले के भनेको छु भने हाम्रो ज्ञान केन्द्रले चाहिँ व्यवसायिक गर्ने किसानलाई हामी समेट्ने हो। कम्तीमा कसैले म पोली हाउस बनाउँछु भने एउटा एउटा पोली हाउस दिएर अब चाहिँ विकास हुँदैन। तपाईँहरू क्लस्टरमा आउनुहोस्, कम्तीमा 10वटा पोली हाउस बनाउनुहोस्, त्यसलाई हामी सपोर्ट गर्छौँ। कम्तीमा 10 कुइन्टल आलु लाउनुहोस्, त्यसलाई हामी सपोर्ट गर्छौँ। एउटा प्याकेट बिउ, दुईवटा प्याकेट बिउ चाहिँ पालिकाले दिने हो, त्यो हामी पालिकालाई पनि भनेर हुन्छौँ होइन। तपाईँहरू ठुलो काम नगर्नुहोस् भन्छौँ, ठुलो काम हामीलाई दिनुहोस्, तपाईँहरू सानसानो काम हजुरहरूले गरिदिनुहोस् भने त्यो हिसाबको चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ भएर यो वर्ष चाहिँ थोरै चाहिँ व्यावसायिक बगैँचाको लागि चाहिँ दुई तिनवटा राम्रा बगैँचा चाहिँ त्यो चाहिँ नयाँ प्रविधिमा आधारित तपाईँ हामीले देखाएको छौँ। मेरो पढाइ पनि बाहिरबाट हो, त्यो हेर्दाखेरि चाहिँ के हुन्छ भन्दा बाहिरतिर हाम्रो बगैँचाहरू बनाउँदा जहिले पनि चाहिँ सबै अटोमेटिक, अब किसानहरूलाई त्यो टाइमै छैन नि, कति बेला गोड्ने कति बेला पानी दिने, त्यो खालको चाहिँ एउटा दुईवटा चाहिँ मल्चिङ सहितको बगैँचा जहाँ कहिले झारपात आउँदैन, पानी चाहिँ अटोमेटिक जो हामीले तरकारीमा गरेका छौँ एकचोटि पानी खोलिदियो भने सबै बोटमा एकैचोटि पानी जान्छ। र चाहिँ माथि चाहिँ असिनाले गर्दा अहिले चाहिँ जो क्षति भएर माथि चाहिँ असिना छेक्ने जालीसहितको चाहिँ हामी नमुना बगैँचा यो वर्ष दुईवटा स्थापना गर्ने भनेर मैले प्रयास गरेको छु। त्यो चाहिँ हाम्रो चाहिँ भावी लक्ष्य छ। र अर्को चाहिँ यो किवी बगैँचाहरूलाई चाहिँ अलिकता सुदृढीकरण र पुराना बगैँचाहरू एकदम पुराना रोगी भएका छन् तिनलाई चाहिँ काटछाँट गर्ने, तिनीहरूलाई चाहिँ टोडो पेस्टर लगाउने खालको चाहिँ हामी यो वर्ष चाहिँ अभियानका रूपमा सञ्चालन गर्ने भनेर चाहिँ हामीले प्रयास गर्यौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद सर।
तपाईँहरूलाई पनि एकदमै धन्यवाद। विशेष गरी यस्तो राष्ट्रिय न्युज च्यानलले चाहिँ यो डोटीमा आएर, त्यो दुर्गम ठाउँमा आएर, तपाईँहरू काठमाडौँबाट आएर यो डोटीका किसानहरूको अझ भन्नुपर्दा कृषि क्षेत्रको बारेमा चाहिँ केही कुराहरू राख्ने तपाईँहरूले जो मौका दिनुभयो त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट, कृषि ज्ञान केन्द्र र सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयको तर्फबाट तपाईँहरू सम्पूर्ण टिमलाई म पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।